पाइँदैन,
पाइँदैन, पाइँदैन।
विदेशीको गुलाम सरकार होसियार,
होसियार, होसियार।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
विदेशी गुलाम सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विदेशी गुलाम सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विदेशीको भरिया सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसीसी चाहिँदैन,
ल पाइँदैन।
देश बेच्न पाइँदैन,
डान्स गर्यो। पाइँदैन, पाइँदैन।
फिरङ्गी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
फिरङ्गी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
फिरङ्गी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेपाली जनताको एकता जिन्दाबाद।
खारेज गर, खारेज गर।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्र खारेज गर,
खारेज गर, खारेज गर।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भारतीय सर्व मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्र खारेज गर,
खारेज गर, खारेज गर।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राजा देश बचाऊ, जिन्दाबाद, जिन्दाबाद, एमसीसी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
एमसीसी खारेज गर।
खारेज गर, खारेज गर।
आदरणीय यस माइतीघर मण्डलामा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू,
होइन, चान्सै छैन, त्यो गलत हो, त्यो मिसयुज गरिनु हुँदैन कुनै पनि कुराको, होइन। तपाईँको चाहिँ त्यो भन्ने होइन, हामी राजतन्त्रको पक्षमा होइन, हामी एमसीसीको विरुद्धमा हो, भ्रष्टाचारको विरुद्धमा हो, राष्ट्रियताको पक्षमा हो, सुशासनको पक्षमा हो, देशको समृद्धिको पक्षमा हो, होइन। त्यसकारण चाहिँ त्यसमा चाहिँ हामी होइन, हामी चाहिँ एमसीसीको स्पष्ट रूपमा विरोधमा र तपाईँको चाहिँ अहिलेको व्यवस्थालाई चाहिँ परिष्कृत गर्नुपर्छ। अहिलेको नेताहरूले काम गर्न सक्दैनन् र अहिलेको नेताहरूले चाहिँ देशलाई परिवर्तन गर्न सक्दैनन् भन्ने पक्षमा नै हो।
यति बेला नेपाली भूमिमाथि
होइन, त्यो हामी त्यो गर्न आएको होइन,
हामी गणतन्त्रको विरोध गर्न आएको होइन।
हामी एमसीसीको विरोध गर्न आएको हो। एमसीसी राष्ट्रघाती सम्झौता हो र एमसीसी राष्ट्रका लागि चाहिँ घातक छ। युवाहरू मिलेर एमसीसीको विरोध गर्नुपर्छ र एमसीसी देशका लागि फाइदाजनक छैन भन्ने पक्षमा मात्रै आएको हो है। यसरी विरोध।
हेमसार, सर्वप्रथम त यहाँलाई यो आजको कार्यक्रममा हामी स्वागत गर्दछौँ।
धन्यवाद, नमस्कार।
तपाईँहरूले भने बमोजिम तपाईँहरूले जुन योजना बनाउनु भएको थियो आज 1 बजे उपस्थित हुनुभएको छ। आजको यति ठुलो मासले कस्तो किसिमको धक्का देला सरकारलाई एमसीसीको?
होइन, यस्तो हो, एमसीसीको विरोध हामीले गरेको हो है।
हजुर
एमसीसी राष्ट्रका लागि घातक छ, एमसीसी चाहिँदैन, भ्रष्टाचार चाहिँदैन र अहिलेका सरकारहरू, सरकार सञ्चालन गरिरहेका मान्छेहरू चाहिँ होइन हामीलाई चाहिँ चाहिँदैन भन्ने हामीले खोजेको हो। तर यहाँ केही अप्रिय नाराहरू लागे जो चाहिँ एक्सेप्ट गर्ने र स्वीकार्न सक्ने कुरा र त्यो हुँदैन।
हजुर। ल, यी अप्रिय नारा भन्नाले कस्तो किसिमको नारा?
त्यो अब तपाईँले राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्ने जस्तो कुरालाई स्वीकार्न सक्दैन।
त्यसको पक्ष कि विपक्षमा तपाईँ?
कस्तो पक्ष र विपक्षमा भन्नुहुन्छ? हामी एमसीसीको विपक्षमा, गणतन्त्रको पक्षमा हो नि, हो नि।
गणतन्त्रको पक्षमा, एमसीसीको त।
जनताले निर्वाचित भएर तपाईँ हाम्रो बिचबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, हामी यसको पक्षमा हो।
हजुर, त यहाँ पनि खेल देखियो।
जनताभन्दा ठुलो, नागरिकभन्दा ठुलो यो संसारमा कोही पनि छैन। नागरिक सर्वोच्चताको कुरा हो। नागरिक यो संसारको सबैभन्दा शक्तिशाली हतियार हो र संसारको सत्ता परिवर्तन गर्न सक्ने, संसारलाई चाहिँ चेन्ज गर्न सक्ने, संसारलाई चाहिँ बदल्न सक्ने, संसारलाई चाहिँ नयाँ आयाम दिन सक्ने स्रोत र शक्ति भनेको जनता हुनुको नाताले म जहिले पनि जनताको पक्षमा, नागरिकको पक्षमा, देशको पक्षमा, सुशासनको पक्षमा, भ्रष्टाचार रहित समाजको पक्षमा चाहिँ हामीले आवाज उठाउने हो र हामीले बोल्ने हो।
हजुर, तर यहाँनिर त अहिले राजतन्त्र जिन्दाबाद भन्दा यहाँ बोलिराख्नु भएको थियो, नाचिराख्नु भएको थियो, एकाएक भाग्नुभयो। यही विषय।
हो, यहाँलाई थाहा थिएन यस्ता कुराहरू हुन्छन् भन्ने? यहाँ
होइन, यस्तो यस्तो हो, हेर्दै जाने हो, बाटोमा हिँड्दै जाने हो, अब्सट्याकलहरू आउँछ, त्यो अब्सट्याकलहरूलाई पन्छ्याउँदै जाने हो। मैले भने प्रष्ट रूपमा व्यक्तिको लागि चाहिँ लड्न सकिँदैन। यो संसारमा व्यक्ति पूजक कोही पनि बन्नु हुँदैन, त्यसले निरङ्कुशता जन्माउँछ, त्यसले अटोक्रास जन्माउँछ। र गणतन्त्र र लोकतन्त्रको विकल्पमा चाहिँ कोही व्यक्तिलाई ल्याएर टप्प टिपेर चाहिँ देशको प्रमुख बनाउने परिकल्पना चाहिँ कम्तीमा म चाहिँ गर्न सक्दिनँ।
अमेरिकन जनताले व्हाइट हाउस घेरे जस्तो आज मिति तोक्नु, समय तोक्नु, डेट तोक्नु, जसरी हिजो तोक्यो नि आज बुधबार 1 बजे माइती घर मण्डलामा हामी उपस्थित हुन्छौँ, त्यसरी सिंहदरबार घेर्ने डेट तोक्न सकिन्छ?
त्यो छलफल गर्नुपर्छ, त्यो यही हो भनेर तोकिन्न। आज चाहिँ तपाईँले स्वस्फूर्त रूपमा नागरिकहरू त्यता पनि तपाईँले देख्नुभएको छ, नागरिकहरू यता पनि तपाईँले देख्नु भएको छ, यता पनि देख्नु भएको छ, तपाईँले चारैतिर देख्नुभएको छ।
हजुर, त सिंहदरबार घेर्ने मिति तोक्न सकिन्छ कि सकिँदैन?
एमसीसीको विरोधमा मान्छेहरू हुनुहुन्छ र सरकारले यो आन्दोलनलाई कसरी लिन्छ, यसको प्रतिक्रिया कसरी दिन्छ, यसको रिस्पोन्स कसरी गर्छ, त्यो अनुसार सो विवेकले युथहरूले, युवाहरूले होइन स्वस्फूर्त रूपमा यही विकल्पलाई प्रधान मानेर अहिलेका भ्रष्टहरूको विरुद्धमा आवाज उठाएर नागरिक सर्वोच्चतालाई कायम गरेर जनताको अधिकारलाई केन्द्रमा राखेर होइन जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर यदि एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा होइन सरकार गएन भने अथवा एमसीसीलाई सदनबाट टेबुलेसन गर्न खोज्यो भने स्वस्फूर्त रूपमा नेपालको युथहरूले, युनिभर्सिटीमा अध्ययनरत युवाहरूले, तपाईँको चाहिँ हरेक मान्छेहरूले चाहिँ एमसीसीको सशक्त विरोध गर्नुहुनेछ।
हजुर,
र सम्भवतः त्यति बेलासम्म बालुवाटार होइन, जुन बेला संसदमा एमसीसी टेबुलेसन हुनेछ त्यति बेला तपाईँ स्पष्ट रूपमा युवाहरूको स्वस्फूर्त विद्रोह मानव साङ्लो हातमा हात बाँधेर सडक र संसद भवन घेरेको तपाईँले देख्नुहुनेछ।
त्यो भनेपछि हामीले पर्खिनु पर्ने भयो।
होइन, वेट एन्ड सी चाहिँ गर्नै पर्छ होइन। तपाईँको चाहिने रेसिजमा जस्तो, अमेरिकाको जस्तो, जर्ज फ्लोइडको जस्तो तपाईँको चाहिने त्यो घाँटी थिचेर मारिएको घटना होइन।
तर यहाँलाई वेट, हजुर हजुर
सरकारले चाहिँ एमसीसीका क्रियाकलापहरूलाई रोकेर लगेको छ र संसदलाई टेबुलेसन गर्ने जिम्मा दिने भनेको छ। हाम्रो स्पष्ट आग्रह हो, संसदमा एमसीसी टेबुलेसन नहोस् है।
हजुर
प्रष्ट रूपमा भन्दाखेरि संसदमा एमसीसी टेबुलेसन नहोस्, सरकारले नलगोस्। यदि संसदमा टेबुलेसनका लागि सरकारले लैजान्छ भने त्यति बेला निर्वाचन क्षेत्रबाट हरेक संसदलाई खबरदारी गरौँ र जुन दिन टेबुलेसनका लागि भित्र लैजान्छ, पास फेल हुने कुरा गर्दछ, त्यति बेला चाहिँ सडकका किनारामा मान्छेहरूले स्वस्फूर्त रूपमा विद्रोह बोल्नेछन्, आवाज उठाउनेछन्। यो कुनै व्यक्तिका लागि भन्दा पनि, कुनै मान्छेलाई स्थापित गर्ने भन्दा पनि, कुनै मान्छेलाई चाहिँ केन्द्रमा राख्ने भन्दा पनि तपाईँको चाहिने यही सिस्टमलाई चाहिँ उन्नत बनाउनका लागि, नागरिकहरूलाई चाहिँ माथि पुर्याउनका लागि, नागरिकहरूको जीवनलाई चाहिँ उत्कृष्ट बनाउनका लागि, नागरिकहरूको जीवनशैलीलाई सुन्दर बनाउनका लागि, भ्रष्टाचार अन्त्य गर्नका लागि, बेरोजगारीको अन्त्य गर्नका लागि, रोजगारीको सिर्जना गर्नका लागि युवाहरूले सडकबाट स्वस्फूर्त रूपमा विद्रोह बोल्नेछन्।
हजुर,
त्यो विद्रोह नागरिकको स्वेच्छाको विद्रोह हुनेछ, त्यो विद्रोह युवाको विद्रोह हुनेछ, त्यो विद्रोह तपाईँले नाम लिए जस्तै अमेरिकाको जस्तो व्हाइट हाउस घेरे जस्तै सिंहदरबार र बालुवाटार पूर्णतया घेरिए जस्तो विद्रोह त्यो हुनेछ।
यहाँले सरकारले हाम्रो विचार सुन्दै गर्दा म यहाँलाई अलिकति बाछिटा सुनाउँछु। सरकारले यहाँ जस्ता अभियन्ताहरूलाई महामारीको मुद्दा चलाउने सुनियोजित गर्दैछ भन्ने हामीले सुन्न आएको छ, डर लाग्दैन?
यो संसारमा त्यस्तो कुनै कानुन बनेको छैन, यो संसारमा त्यस्तो कुनै जेल बनेको छैन, यो संसारमा त्यस्तो कुनै माइकालाल जन्मिएको छैन जो युवा र नागरिकको आवाजलाई दमन गर्न सकोस्। हामीले निर्वाचित गरेर पठाएका शासक हुन्, हामीले मत दिएर पठाएका तपाईँका चाहिने प्रतिनिधि हुन्, हामीले भोट दिएर पठाएका मान्छेले यदि स्वस्फूर्त रूपमा राष्ट्रका पक्षमा बोल्दा, देशका पक्षमा बोल्दा, नागरिकका पक्षमा बोल्दा, नेपालको भौगोलिक अखण्डता र प्राकृतिक स्रोत साधनको जतनको पक्षमा बोल्दा यदि कहीँ कतै कसैले हामी जस्तो मान्छेहरूलाई चाहिँ तपाईँको चाहिने के अरे लकडाउन उल्लङ्घन गरेको आरोप लगाउने, जेल हाल्ने लगायतका क्रियाकलाप गर्न खोज्यो भने त्यो घातक हुनेछ, त्यो प्रत्युत्पादक हुनेछ।
तपाईँको तर्फबाट सम्भावना देख्नुहुन्छ? हामीले तपाईँलाई बाछिटा दिइसक्यौँ।
सम्भावना छँदै, मैले भनिसकेँ, सम्भवै छैन। यो संसारमा हिटलरले सकेन, नाजिज्मले सकेन, यो संसारमा स्पार्टाकसको पालामा दासहरूको मान्छेले विरोध गरे, नेपालमा 104 वर्ष लामो जहानिया राणा शासनलाई त मान्छेले पतन गरे भने अहिलेका खड्ग ओलीले अनि युवालाई अनि जनतालाई अनि तपाईँको चाहिने आम मान्छेलाई चाहिँ प्रहार गर्छौँ, हामी चाहिँ जेल हाल्छौँ, महामारीको चाहिँ तपाईँको चाहिने के अरे त्यो कानुन लगाएर भित्र पसाउँछौँ भन्ने एकदम सरासर गलत हो। यो राज्यका लागि आवश्यक छैन, यो सक्न पनि सक्दैन। नागरिकको विचारलाई यो संसारमा कसैले पनि दमन गर्न सक्दैन।
तपाईँ इन्डिया, तपाईँहरू जति पनि अभियन्ता हुन्छ, इन्डियाले सानो मिस्टेक गर्यो भने इन्डियन एम्बेसी गएर घेरिहाल्नुहुन्छ। आज अमेरिकामा एक हप्ता एक महिना चान्चुन भयो एमसिसीको विरोध गरेको, अमेरिकन एम्बेसी चाहिँ घेर्नु पर्दैन।
यो अहिले मात्रै होइन, पहिला पनि घेर्ने अमेरिकन एम्बेसी पनि घेर्ने, चाँडै घेर्ने, कहिले घेर्ने, म अहिले फ्याट्ट भन्ने र मैले मात्र एकजनाले घेरेर होइन, हामीले युथहरूसँग छलफल होइन।
कहिले घेर्ने? कहिले कहिले मिति भन्नु न। त इन्डियन एम्बेसी भएको भए अहिले कुदिहाल्ने हामी। डराएको हो तपाईँहरू?
यो संसारमा मृत्युदेखि कायर मात्रै डराउँछ कि सर? हामी कपालमा कफन बाँधेर हिँड्ने मान्छे हो, मुटुमा देश राखेर हिँड्ने मान्छे हो, छातीमा बुद्ध र सगरमाथा राखेर हिँड्ने मान्छे हो र वीर पुर्खाहरूलाई सम्झिँदै हरेक युद्ध लड्न सक्षम हुन्छौँ भन्ने विश्वास राख्ने मान्छे हामी हुनुको नाताले तपाईँ चाहिँ अमेरिकासँग यिनीहरू डराए कि भन्ने नसोच्नुहोस्।
अमेरिकन एम्बेसी किन जानुहुन्न तपाईँहरू घेर्न?
डराएको भए जाने भने छलफल गर्ने जाने प्रक्रिया हुन्छ, सिस्टमेटिक हुन्छ।
छलफल कहिले? अहिले इन्डियन एम्बेसी भएको भए भोलिपल्ट गइन्थ्यो हामी।
इन्डियाले तपाईँको चाहिँ नेपालमा बारम्बार प्रहार गर्यो के, घन्टौँ घन्टा प्रहार गर्यो अथवा सदियौँदेखि प्रहार गर्यो, त्यो एउटा पराकाष्ठ, अब के भन्नु भने अत्याचारको पराकाष्ठ भयो र इन्डियन एम्बेसी घेरियो। अब एमसिसीको बारेमा नेपालमा व्यापक विरोध भइरहेको छ, व्यापक खबरदारी भइरहेको छ, व्यापक चाहिँ प्रहार भइरहेको छ र यो बेला चाहिँ तपाईँ चाहिँ के देख्न सक्नुहुन्छ भने यो कुरा स्पष्ट रूपमा आज भोलिसम्म सुनवाई भएन भने, सरकारले स्पष्ट मापदण्ड ल्याएन भने, सरकारले राज्य र नागरिकको बारेमा सोचेन भने तपाईँ स्पष्ट रूपमा विरोध देख्न सक्नुहुनेछ। इन्डिया के अरे अमेरिकन एम्बेसी पनि घेरिन्छ।
तपाईँ भन्नुहुन्छ तपाईँको सरकारले तपाईँलाई साथ दिन्छ, तपाईँका एमसिसी विरोधका आवाजहरू सुन्छ, तर म अलिकति सम्झाउँ, अलिकति
सरकारले मलाई साथ दिने होइन, देशलाई साथ दिनु पर्यो, देशलाई, देशको कानुनलाई साथ दिनु पर्यो, संविधानलाई साथ दिनु पर्यो, नेपालको नागरिकलाई साथ दिनु पर्यो, नेपालको जनतालाई साथ दिनु पर्यो, नेपालको सार्वभौम सत्तालाई साथ दिनु पर्यो, नेपालको भौगोलिक अखण्डतालाई साथ दिनु पर्यो। मलाई साथ नदिए नि हुन्छ।
तपाईँको सरकार, तपाईँको राष्ट्रपतिले 1 करोडको गलैँचा किन्दैछ,
मेरो सरकार होइन, सरकार मेरो होइन, सरकार भ्रष्टाचारीहरूको, ओम्नी समूहको सरकार, सरकार तपाईँको यति समूहको खबरदार, त्यो नेपाली जनताले तिरेको करको पैसा हो, लखेटिन्छन्।
तपाईँका मन्त्रीहरूले 75 लाखको गाडी किन्दै, जिम हल किन्दैछ।
सिंहदरबार र बालुवाटारबाट यिनीहरूलाई थुतिन्छ जनताको करमाथि रजाइ गर्नेलाई। त्यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। मेरो सरकार होइन, भ्रष्टहरूको सरकार हो, भारतको सरकार हो, अमेरिकाको सरकार हो।
कसरी गर्ने? राष्ट्रपतिले 1 करोडको गलैँचा
गलत हो भने नि त सर, बारम्बार गलत हो भनेको सुन्नुहुन्न, त्यो रङ हो, त्यो मिस्टेक हो। जनताको बहुदलीय जनवादका प्रवक्ता मदन भण्डारीको विचारलाई स्खलित गरेर मदन भण्डारीलाई त्रिशुलीको दासढुङ्गामा खसाएर यदि कोही बालुवाटारभित्र, शीतल निवासभित्र आधुनिक महाराजा र महारानी बन्न खोज्छन् भने त्यो हाम्रो तर्फबाट सधैँ खबरदारी रहनेछ।
त यी सुध्रिन्छन्? तपाईँले भन्दै जाँदा यदि हामी अब के चाहन्छौँ भने छिट्टै या त सिंहदरबार घेरियोस् क्या कि त अमेरिकन एम्बेसी घेरियोस्, यसको सम्भावना चाहिँ छ कि छैन 2 दिन 3 दिनभित्रमा?
छ एकदम। जनताले चाह्यो भने, नागरिकले चाह्यो भने यो संसारमा नागरिकभन्दा ठुलो कुरा कोही पनि छैन, जनताभन्दा ठुलो कुरा कोही पनि छैन, युवाभन्दा ठुलो कुरा कोही पनि छैन र युवाको विचारभन्दा ठुलो यो संसारमा केही पनि नभएको हुनाले सिंहदरबार होइन, बालुवाटार होइन, संसद भवन होइन, ताल पर्यो भने प्लेन खर्च उठाएर यी भ्रष्ट र पातकीहरूलाई अमेरिका र भारततिर लखेट्न सक्ने सामर्थ्य राख्छ नेपालको युवाले, नेपालको नागरिकले, नेपालको जनताले।
हजुर, तर तपाईँका युवाहरू 70 लाखभन्दा बढी विदेशमा छन्, सरकारले एकजना ल्याउन पहल गरेको छैन।
छन् कसले पठायो? यिनै मान्छेहरूले पठायो, यिनै पातकीहरूले, यिनै देशद्रोहीहरूले, यिनै नालायकहरूले पठाएको हो। त्यसकारण विदेशमा अल्पत्र परेका हरेक युवालाई नेपाल ल्याउनुपर्छ। हामी स्वयंसेवक बन्न तयार छौँ, हामी के काम गर्नुपर्छ त्यो गर्न तयार छौँ। सरकारले सक्यो भने सरकारले सक्छ, सरकारले सक्दैन भने, यदि सरकारले गर्न सक्दैन भने सार्वजनिक आह्वान गरौँ, हामीलाई पैसा अपुग भयो, पैसा चाहिँदैन भनौँ, के अरे पैसा चाहिन्छ भनेर आह्वान गरौँ।
नेपाली काङ्ग्रेस विपक्षी दलमा बसिरहेको छ, हो कि होइन? नेपाली काङ्ग्रेस विपक्षी दलमा बस्ने अरू सबै कुरामा यो सरकार गलत छ भन्ने, एमसिसी पास गर्नुपर्छ भन्नेको पछाडि के छ त्यो भन्नु पर्यो तपाईँले।
त्यो शेरबहादुर देउवाको कुरा गर्नुभएको,
हो, शेरबहादुर देउवा होइन नेपाली काङ्ग्रेस, ऊ त शेरबहादुर देउवा।
आर्जु देउवाका एनजिओ र आइएनजिओहरू छन्, अमेरिकाबाट डलर आउँछ, त्यसैले हो।
हजुर, तपाईँले योभन्दा अगाडिको काम गरेको ठिक छ, यसको बारेमा नेपाली काङ्ग्रेसको बारेमा के भन्नुहुन्छ?
नेपाली काङ्ग्रेस भन्ने पार्टी चाहिँ हारिसकेको पार्टी हो।
हारिसकेको कोसँग हारेको?
सुन्नुहोस् न, सुन्नुहोस्, जनताले हराएको के बुझ्नु न, जनताले नेपाली काङ्ग्रेसलाई तेरो काम छैन, तिमीहरू गर्न सक्दैनौ देशका लागि, तिमीहरूको आवश्यकता छैन, तिमीहरू देशद्रोही हो, तिमीहरू राज्यका लागि काम लाग्ने मान्छे होइनौ भनेर हराएको हो क्या।
कम्युनिस्ट कङ्ग्रेससँग हारेको पक्का हो नि?
अहिले के कहाँ कतिवटा सिट छ नेपाली काङ्ग्रेसको भन्नु न?
होइन, सिट त अब अहिले त 27, 28, 23 आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ। यो कुरो नेपाली काङ्ग्रेसले ठिक गरेको छ यो एमसिसी बारेमा?
के कुरा सरकारले गर्ने हो क्या, अरूले के गर्थे? हारेका पार्टीहरूको कुरै छोडिदिनुहोस् न भने त्यो मैले भनिसकेँ, शेरबहादुर देउवाको श्रीमतीको एनजिओ र आइएनजिओ बचाउनु छ नेपालमा भने के त्यो डलर खानु छ।
काङ्ग्रेसकै पालामा आएको हो नि त त्यो त।
काङ्ग्रेसकै तपाईँको चाहिँ अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गएर त्यो एमसिसीमा लेप्ची ठोकेका हुन्, ऊ त एमसिसीको पक्षमा हो भने के। तर जो कम्युनिस्टको सरकार छ, जो जनताको सरकार भन्छ, जसले विदेशी सामु झुक्दैनौँ भने, जसले नाकाबन्दीको विरोध गरे, ती मान्छेहरू जो छन् नि, मान्छेहरूले त कम्तीमा एमसिसीको विरोध गरौँ भन्न खोजेको हो के?
एमसिसी अहिले नेपाल सरकारको माताहातमा रहेको एमसिसी जुन पास गर्ने भन्ने चर्चोमा नेपाल कम्युनिस्ट पार्टीको सरकार नेपालमा चलेदेखि लागू भएको हो कि वा नेपाली काङ्ग्रेसकै पालामा पास भएको थियो?
नेपाली काङ्ग्रेसको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की तपाईँ चाहिँ अमेरिका गएर हस्ताक्षर गरेको तपाईँले देख्नु भएन भने त्यो डर राख्नमा प्रश्नै छ नि, त्यही भएर त पारित गरौँ भन्दा उनीहरूले
हो, अब ज्ञानेन्द्र बहादुर कार्की गए, अब नेपाली काङ्ग्रेसलाई तपाईँ के भन्न चाहनुहुन्छ त?
केही पनि भन्दैन भने के प्रश्न कोसँग सोधिन्छ भने शक्तिसँग सोधिन्छ क्या सर। तपाईँको खल्तीमा 10,000 रुपियाँ छ भने तपाईँ कसैले 1,000 माग्यो भने दिन सक्नु होला, तपाईँ आफै भिखारी हुनुहुन्छ भने अर्को भिखारीले तपाईँलाई भिख मागेर हुन्छ त?
होइन त्यो
चाहिने कुरा गर्नु न सर। के पावर लाग्छ कङ्ग्रेसको? के हो कङ्ग्रेस भने?
हो। अब यसको मतलब काङ्ग्रेस अब यहाँबाट नेपालबाट समाप्त भयो।
आज एमसिसीको समर्थक अझ हार्छ, देउबाले हार्छन्। अब देउबालाई युवाले हराउँछन् डडेलधुराबाट पक्का।
हो, पक्का हो नि?
किन भने तपाईँ चुनाव लड्नुहोस्, तपाईँ जित्नुहुन्छ क्या। त्यस्तो राष्ट्रघातीले चुनाव जित्छन् त भने।
सही हो, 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 सही हो।
हातमा मिलाउँ कोरोना
राम्रो काम गर्ने, अब हामीले के को लागि लड्ने?
राम्रो काम गर्नेले जित्छ यहाँ।
हामीले के आज एमसिसीको विरुद्धमा हामी आन्दोलन गर्दैछौँ।
रोजगारी स्वदेशमै पाऊँ भन्नका लागि लड्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनका लागि लड्ने, भ्रष्टाचारको अन्त्य गरौँ भन्नका लागि लड्ने, भ्रष्टाचारीलाई मृत्युदण्डको व्यवस्था गरौँ भनेर लड्ने, होइन युवाले विदेशी जान नपाओस् भन्नका लागि लड्ने, हामीले कहिलेसम्म खाडी जाने हजुर भनेर लड्ने क्या।
त्यो त कुरो भन्छ नि, तर यो देशमा एउटा सिस्टमको लागि त लड्नु पऱ्यो नि त।
के सिस्टम चाहियो तपाईँलाई?
कुन सिस्टमको लागि लड्ने त?
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखका लागि लड्ने के?
के सिस्टम
हो, यसको लागि ठिकै छ, यसको लागि अब यो मैले सुने अहिले यहाँ त गणतन्त्र
त्यही ठुलो सिस्टम हो।
के सिस्टम भन्ने कुरै भएन
मुर्दाबाद पनि भन्यो।
म त्यहाँबाट यहाँ आए देख्नु भएन नि,
नि।
अब म ठिक छ यो कुरोमा, त्यो म पनि त्यहाँबाट निस्केँ, किनभने हामी गणतन्त्रको लागि प्रत्यक्ष निर्वाचित राजा पनि आउनु पाउँछ, नागरिक भएर आउनु पाउँछ।
त्यहाँबाट म त्यहाँ त्यो भन्ने बित्तिकै यहाँ आइसकेँ नि। गणतन्त्र गणतन्त्र मैले तपाईँलाई के भने अरे निर्वाचित जनताले सुन्नु न, जनताले निर्वाचित गरेर होइन, जनताले निर्वाचित गरेर नेपालको प्रधानमन्त्री राष्ट्रपति नरेन्द्र मोदी बन्छ भने पनि मलाई आपत्ति छैन सर, तर जनताले मत हालेर आउनु पर्यो कि।
यसको लागि एकजुट हुने हो। तर यो अहिले अब म के भन्छ, तपाईँ सुन्नु सर, तपाईँ हामी भएर यहाँ बसेर यसरी सामने
होइन, जनताले मत हालेर आउने भए त अहिलेकालाई स्वीकार्य भइगयो नि, त्यो भन्न पाएन नि।
प्रत्यक्ष निर्वाचित झापाको 22,000 मत ल्याएर देशको प्रधानमन्त्री बन्न मिल्छ, देशैभरिका युवाको ल्याउनु पर्यो के सर?
होइन, झापा
देशैभरिका
डडेलधुरामा 10-15 हजार मत ल्याएर देशको प्रधानमन्त्री बन्न पाउँछ?
यहाँ सुन्नु, सरी, तपाईँले
पाउँदैन नि।
सर एउटा कुरो गरिदिनु त। अब यो इनर्जी
एउटा कुरो स्वीकार्नुपर्छ।
के स्वीकार्नु पर्यो?
मात्रै लस्ट हुन्छ है, म भन्दैछु।
के स्वीकार्नुपर्छ भने तपाईँले संसदीय व्यवस्था कि खारिज गर, यो राष्ट्रपति जनताको माताहतबाट आउनु पर्यो भन्नु पर्यो।
तपाईँहरूको इनर्जी, हाम्रो इनर्जी फोकटमा लस्ट भइरहेछ। यहाँनिर एउटा बौद्धिक एउटा राम्रो कुरो डिस्कस गर्दाखेरि बेस्ट हुन्छ। एउटा निचो निकाल्नु पऱ्यो क्या, आन्दोलन गरेर निचो निकाल्नु पऱ्यो।
यो संसदीय दलबाट आयो प्रधानमन्त्री
ए सर, अहिले के भनेको सुन्नुभयो?
होइन होइन सर,
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहियो भनेको
होइन, सबैले
हो हो,
सुन्नु भएन नि?
सबै ठाउँमा बसेर जनताद्वारा निर्वाचित राष्ट्रपति कार्यकारी त्यसको लागि लडौँ।
यो त प्रचण्डले पनि भने हो नि, पहिले विप्लवले भने हो नि,
युवाले मत हाल्नु पर्यो।
अनि देशमा, यो देशमा संसद छ नि, संसद 150 जना बढी चाहिँदैन हामीलाई, 150 जना बढी संसद चाहिँदैन।
चाहिँदैन हो, चाहिँदैन, चाहिँदैन हो, चाहिँदैन हो नि, हो।
सही हो, सही हो।
त्यो भनेको हामीलाई घाटा लाग्छ नि फेरि, जनता हाम्रै पसिना खाइरहेछ फेरि।
जनताको सर्वोच्चता,
सबले हाम्रै पसिना खायो त हो।
त्यसको लागि लड्ने भयो, सबैजना एकजुट भएर लडौँ।
जनताको सर्वोच्चता हो, जनताको
सबैजना एकजुट भएर लड्यो भने, हरेक क्षेत्रबाट आएर लड्यो भने यो देश यो देशमा विकास हुन्छ। यो राजनीति स्थिर बिना यो देश विकास हुँदैन।
होइन?
अलग अलग मुद्दा बोकेर
होइन,
राजनीति स्थिर हुनु पर्यो, राजनीतिमा एउटा सिस्टम ल्याउनु
लड्यो भने
1955सम्म
पर्यो।
अनिश्चितता छ अहिलेसम्म होइन,
अहिलेसम्म जनतालाई लड्या भन्ने मान्छे धेरै छन्, अहिलेसम्म केही भएको छैन। 1955देखि हो
अब एक जिल्लामा एक सांसद चाहियो के?
अब त्यही
जम्मा हो यो कुरा
अहिलेसम्म।
यही सिस्टमको लागि लड्यो भने यही सिस्टम।
धेरै तलब नखुवाउने भन्नु त।
अहिलेसम्म 1995देखि जनताको लागि लड्या भने धेरै छन्,
अब यो फोकटमा हामी यहाँ आएर इनर्जी
सङ्घीयता पनि खारेज गर्नुपर्छ।
होइन?
लस्ट एउटा यो भयो, तपाईँ आफ्नो क्षेत्रबाट आउनु, तपाईँ उहाँ पत्रकार क्षेत्रबाट आउनु, तपाईँ कुनै क्षेत्र कुनै पार्टीको क्षेत्रबाट आउनु पर्यो, पार्टीको बिचबाट कुरो उठाउनु होला, पार्टीको बिच तपाईँ एउटा ठाउँबाट उठाउनु होला, सबैले आफ्नो आफ्नो ठाउँबाट उठायो भने कुरो अनि सक्सेस हुने हो कि।
तपाईँले गरेकोमा धन्यवाद। हामीले हेऱ्यौँ कीर्तिपुर घटना पनि हेऱ्यौँ, होइन? कीर्तिपुरको बारेमा पनि हेऱ्यौँ, सबैलाई धन्यवाद छ।
अनि यो यस्तो दुःख पाउनु हामीले पाउनु हामी पाउँदैन यसरी दुःख, यसरी आएर सधैँ आन्दोलन गरिराख्नु, सधैँ यसरी गर्नु, अनि कति हामीलाई ओहो
एमसिसी चाहिँ पारित गर्न दिनु हुँदैन दाइ, हामी पारित गर्न दिँदैनौँ दाइ। जस्तो होइन,
यसको लागि जति व्यवस्थाको कारणले गर्दा
हामीले होइन सिरिया, अफगानिस्तान, सोमालिया सबैको हेरिसकेका छौँ होइन।
होइन,
एमसिसी व्यवस्थाको कारणले गर्दाखेरि हो,
रगत बग्यो भने खारेज गर्नुपर्छ। व्यवस्था विरोध नगर्ने भने म डिल गरेँ कि नेता
व्यवस्थाको कारणले गर्दाखेरि व्यवस्था खारेज हुनुपर्छ। हो, खारेज हुनुपर्छ दाइ।
देश नै खारेज गर्ने।
हो,
यो हाम्रो जन्म हाम्रो माटोमा हामी नै पसिना
हाम्रो पसिना हो।
बाहिरको कोही कुनैहरूलाई कुनै संस्थाहरूलाई लिएर यहाँनिर अझ अमेरिका
एमसिसी ल्याउँछु भन्ने सब राष्ट्रघाती हो। एमसिसीको बारेमा
सुन्नु यो व्यवस्था विरोध नगर्ने चाहिँ मालिकसँग डिल गरे हुन्छ क्या, नेतासँग डिल गर्ने भागभन्डाले घरकै हुन्छ।
एमसिसी पास हुन दिनु हुँदैन कि
व्यवस्था विरोध सक्दैन हामीले।
कुनै भागभन्डाको अनि पैसाको लागि पोलिटिक्स नगरौँ, सिस्टमको लागि पोलिटिक्स गर्ने, एउटा सिस्टम ल्याउँ यो देशमा,
हो।
राम्रो सिस्टमको लागि पोलिटिक्स गर्ने हो त, एउटा कुनै पैसाको लागि होइन क्या।
सिस्टमको लागि पोलिटिक्स गरौँ, काम आफ्नो आफ्नो गर्ने।
यस्तो खराब भएर यत्रो भ्रष्टाचार भएको थाहा छैन, देशमा यत्रो मोला थाहा छैन। साथीहरू व्यवस्था वकालत गरेर छोडेन के मजा भन्नु।
मलाई ठिक लाग्यो तपाईँको आजदेखि।
हजुर,
मालिकसँग डिल गर्ने, भागभन्डा ल्याउने, घरतिर लाग्यो कि
त्यो व्यवस्थाको कारणले विद्या भण्डारीले यत्रो 1 करोडको चाहिँ तपाईँको सजावट गर्नुपर्छ। मान्छे पानी खान नपाएर मान्छे मर्यो, उसलाई 1 करोडको चाहिँ
खान नभएर आत्महत्या गरिरहेको
यो के कारणले गर्दा? व्यवस्थाको कारणले गर्दाखेरि।
अनि कतिजना
1 करोडको पैसाले त कतिसम्म कति लाखसम्म खाना लाउँथ्यो।
जिम हल खोल्ने
ठिक छ,
गणतन्त्र खराब छ, गणतन्त्र ध्वस्त पार्नुपर्छ।
जिम हल त खोलेको छैन, जनताको जिम हलमा जान सक्दैन।
जिम हलै खोल न, एमसिसी खारेज गर, जिम हलै खोल। होइन
हाम्रो पैसामा लुटतन्त्र गर्नु मन परिरहेको।
होइन, सिस्टममा लानुपर्छ। तपाईँ हामी सबै होइन, म बस्नु मान्छु है, तर सिस्टमको लागि लड्ने हो म त। यो देशमा सिस्टम चाहियो, यो देशको सबै जनता सबै जात जाति समान रूप हो। कसैलाई पनि यदि कसैलाई पनि समस्या परेको छैन, डाइरेक्ट कल गरे हुन्छ मलाई पनि।
हामीले जातको विषयमा म बोलौँ, जातको विषयमा हामीले दलितको जात होइन कि हामी नेपालमा जम्मा दुईटा जात हो। यदि
62-63को जसरी निस्किनुपर्छ क्या यहाँ रोडमा
चाहिँ मेरो जातले किन नभने क्या, त्यो त झन् त कामी लेख भन्नु त झन् त्यसको त्यो जातलाई
62-63को जस्तै निस्किनुपर्छ क्या यहाँ जनता।
लेखाऊँ, भट्टराई लेखाऊँ न, त्यो त तिर जाऊँ न।
म आन्दोलनमा आएँ माइती घर
यहाँ हाम्रो देशको जस्तो पोलिटिकल अनस्टेबल कुनै देशमा छैन क्या।
राजनीति आउँदैन यिनीहरूलाई।
त्यस कारणले गर्दाखेरि झन् त्यो दलितको नाम चाहिँ म कामी लेख भन्नु झन् थुम्बुलाई चाहिँ होच्याउनु हो क्या, झन् दलितमाथि चाहिँ अत्याचार गर्नु हो।
त्यो एकछिनमा गरौँ नि, म माइती गर्छु।
हाम्रो भाइहरू
त म मात्र आएँ।
म हिजो हजुरसँग त्यहाँ मेसेन्जरमा कुरा गरेको थिएँ नि त।
के नाम तपाईँको?
माधव रावल। त्यो साथीहरू आउनु भएको छ।
भोलि पनि आउने होला।
अझ भोलि कार्यक्रम छ कि छैन हाम्रो? अझ छ हाम्रो।
बन्द
मैले त
महामारीमा पनि म त हिँडेरै आइदिएको। हिँडेर आएको मैले उहाँ सामना खुसीदेखि पनि साथीहरू आएको
गणतन्त्रवादी राष्ट्रवादी हुन्छ, तर त्यो अहिलेसम्म जति पनि भएको भ्रष्टहरू भएको तपाईँको चाहिँ अहिले।
हेलो नमस्कार सबैजनालाई। आज हेर्नुहोस् एमसिसीको विरुद्धमा मान्छेहरू सडकमा आउनु भएको छ सबैजना है। सबैलाई हेलो भनौँ, एमसिसी मुर्दाबाद भनौँ।
अहिले चाहिँ
मुर्दाबाद सबैजना। हाम्रो धेरै धेरै ठाउँबाट हेर्नु भएको छ साथीहरूले।
मान्छे पानी खान नपाएर चाहिँ तपाईँको प्याक प्याक मरेछन्, एउटा अन्न बिहान बेलुका खान नपाएर चाहिँ मान्छे
एमसिसी मुर्दाबाद है,
नेपालको लागि घातक छ,
नेपालको लागि
हस्पिटलमा जान नपाएर मान्छेहरू सिटामोल खान नपाएर मरेको अवस्थामा यिनीहरूलाई करोडौँको सम्पत्तिमा मोज गर्न पर्ने, अरबौँको सम्पत्तिमा यिनीहरू खेलवाड गरेर आफ्ना दिदी बहिनीहरू समेत बेच्नलाई पछि नपर्ने यो हत्याराहरूको विरुद्ध हामी यो
सबैजना एकै ठाउँ भएर अहिले हामीले के वादी हो भन्ने कुरा चाहिँ विषय नै होइन। अहिले खालि हामी नेपालवादी मात्रै हौँ। अहिले हामीले
तपाईँसँग मोबाइल मेरो एउटा
होइन,
मुद्दामा एक भयो नि
मलाई
मैले भनिसकेँ, अब त्यो हामीसँग कन्सेन्ट दिएर गरिएको होइन, कसैले एकजना लगायो त्यसलाई हामीले रोकिसकेका छौँ, त्यो कुरा गर्दा हुँदैन। हामीले बोलेको छ सबै एकै ठाउँ भएर हामीले अलिकति काम गर्नु हुँदैन, त्यसले राम्रो मेसेज जाँदैन।
यो क्यामेराहरू फुटेको पछाडिको बबाल ठिक छ, पछि सँगसँगै हुन्छ सँगै।
सबै साथीहरूलाई
हाम्रो भाइहरूको को आउनु?
हामी उताबाट दिपेन्दाहरू आउनु भएन।
दिपेन्द्र यहाँनिर यसो त्यहाँ चाहिँ बोल्ने कार्यक्रम गरौँ, यो इन्टरभ्यूको भन्दा नि बोल्ने कार्यक्रम गरौँ। र तपाईँ पनि हामी सबैजना त्यहाँ बोलौँ, सबैले एउटा संयुक्त बोलौँ।
सबैले बोल्नु,
सबैले बोल्नुपर्छ।
कसैले बोल्थ्यो
को मान्छे हो त्यो?
बिचमा आएर बोल्ने हामी पनि
त्यही त।
गङ्गाबुमा कार्यक्रम गरौँ,
हिजो गङ्गा
यता यता देखाउनु
यो मसँग
यो भनेको के हो? दलको टोकरीभित्र तपाईँ हामी दलको, शिक्षक दलको, मजदुर दलको सम्पूर्ण निकायमा।
दाइ एउटा फोटो खिचिदिनु त यो झन्डासँग। दाइ एकछिन झन्डा, दाइ एकछिन यो लाइभ गरिदिनु त।
लाइभ गरिदिउँ। मलाई पनि खिच्न दियो झन्डाले। अँ आउँछ आउँछ। ल ल म झन्डा, ओ झन्डा देऊ रे एकचोटि।
झन्डा ल्याउनु, झन्डा।
खै दाइ लाइभ म गर्छु कि
एकैछिन वेट गरिदिनु। यो यसका लागि लड्ने हो सर, हामी होला त्यो अरू कसैका लागि लड्ने होइन।
ए पार्टी पनि रेकर्ड गर न है। पख्नु है एकछिन ल, म यो लाइभ गरिदिँदैछु। यो पछि युट्युबमा जाने। हजुर युट्युबमा के खै दिनु भिडियो गरिदिनु पर्ने।
हेमराजजी, मैले अघि एकजना नेकपाका नेता आउनु भएको थियो यहाँ होइन, उहाँलाई सोधेँ तपाईँको पार्टीका नेताले चाहिँ एमसिसी जसरी नै पास गर्नुपर्छ भनेर संसदमा टेबल ठोकिराख्नु भएको छ, तपाईँ चाहिँ यहाँ विरोध गर्न आउनु भएको छ, नाटक किन गरे भनेर उहाँलाई सोधेको थिएँ क्या।
यस्तो सस्तो लोकप्रियताका लागि सडकमा आउनेहरूको नाम नलिनु न सर मेरो अगाडि। हामी जस्तो युथहरूलाई सोध्नुहोस् क्या, जो देशका लागि बोल्छन्।
नाम ल्याएको छैन मैले। हो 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 हो, मैले यही प्रश्न तपाईँलाई पनि गर्न चाहेँ क्या, तपाईँको पार्टीका नेता बाबुराम भट्टराई एमसिसी जसरी पास गर्नुपर्छ भन्नुभएको छ, तपाईँ पनि कतै सस्तो लोकप्रियताको लागि विरोध गर्न यहाँ आउनुभएको हो कि?
मलाई 3-4 महिना अगाडिको मुभमेन्टमा पनि तपाईँले देख्नु भएको थियो कि होइन?
हो।
मैले पक्ष गर्दैनन्, मेरो पार्टीको नेता होइन, कुनै पनि पार्टीको नेताले यदि एमसिसीको पक्षमा वकालत गर्छ भने पहिलो जुत्ता प्रहार गर्ने म हुनेछ है, अरू छोडिदिनुहोस्।
ओके।
हामी यो देशको युवा हो, हामीलाई यो देश प्यारो छ, हामीलाई यहाँ शान्तिपूर्वक तरिकाले, सुशासनपूर्ण तरिकाले होइन, आत्मीय तरिकाले लामो समयसम्म विकसित तरिकाले बस्न मन लागिरहेको छ। त्यसकारण हामीलाई हाम्रो देश प्यारो छ र यो देशमाथि कसैले प्रहार गर्छ, यो देशको भौगोलिक अखण्डतामाथि प्रहार गर्ने गरी, यो देशको राष्ट्रिय अस्तित्वमाथि प्रहार हुने गरी, यो देशको प्राकृतिक स्रोत साधनलाई दोहन हुने गरी यदि काहीँ कतै कोही बोल्छ भने त्यसको विरुद्धमा तपाईँ, म, हामी सबैले सशक्त रूपमा आवाज उठाउन आवश्यक छ।
हजुर, भनेपछि जनता समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले केही समयपछि हेमराज थापाको जुत्ता खाँदैछन् भन्ने बुझ्दा हुन्छ हामीले।
त्यस्तो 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 उटपट्याङ क्वेसन चाहिँ नसोध्नुहोस् सर, राम्रो प्रश्न सोधौँ होइन। मेरो कुरा के हो भने चाहे मेरो नेता हुन् चाहे अरू कसैको नेता हुन्, म त मेरो पनि भन्दैन, यो देशका नेताहरू जसले राष्ट्रको विरुद्धमा काम गर्छ ती हरेकलाई चाहिँ तपाईँको चाहिँ नेपाली युवाले छोड्दैन।
तपाईँले पनि छोड्नुहुन्न, साङ्केतिक रूपमा हामी यही बुझौँ।
म त झन् छोड्दैन, म त झन् छोड्दैन। मैले तपाईँकै मिडिया मार्फत भन्न चाहेँ, चाहे बाबुराम भट्टराई हुन्, चाहे शेरबहादुर देउबा हुन्, चाहे केपी ओली हुन्, चाहे पुष्पकमल दाहाल हुन्, कोही पनि यदि एमसिसीको पक्ष पोषण गरेर नेपालको जनताको भावनामाथि ठेस पुर्याउँछ भने, नेपालको जनताको सार्वभौमिकतामाथि प्रहार गर्छ भने, नेपाली जनताको अखण्डतालाई चित्त नबुझ्ने गरी प्रहार गर्छ भने, नेपाली जनताले जसरी राजा ज्ञानेन्द्रलाई च्युत गरेका थिए, नेपाली जनताले जसरी राणातन्त्रको अन्त्य गरेका थिए, ठिक त्यही तरिकाले यो देशका हरेक मान्छेको, यो देशका हरेक नेताको पतनको बाटो सुरु गराइदिनेछ।
हेमराज थापाको भनाइ सुन्ने हाम्रा दर्शकहरू के भन्नुहुन्छ भने हेमराज थापा जतिको राष्ट्रवादी मानिस कुनै पनि राजनीतिक दलमा आबद्ध हुनुभन्दा पहिला त्यहाँभन्दा माथि उठेर देशको लागि आबद्ध भइदिए हुन्थ्यो भन्ने चाहन्छन्।
म देशकै लागि आबद्ध भएको छु। मैले आजसम्म कुनै पनि पार्टीको वकालत गरेको देख्नुभयो?
छैन?
बाबुराम भट्टराई सही छन् होइन, अरू सबै गलत छन् भनेको देख्नुभयो कसैले? मैले भनेको छु? मैले भनेको छैन। मैले के भनेको छु भने अहिलेका हरेक नेताहरू बुढो भइसक्नुभयो, बुढाबुढीलाई चाहिँ तपाईँको चाहिँ नि सल्लाहकार राख्ने हो, नातिनुतिना खेलाउन दिने हो, देश चलाउने जिम्मा भनेको हामी जस्तो युथलाई दिने हो, युवालाई दिने हो। तपाईँले आवश्यक पर्यो भने माई जियो क्यामेरा छोडेर सञ्चार मन्त्री बन्न तयार हुनु पर्यो क्या मित्र, होइन? त्यसकारण जो हिँड्न सक्छ, जो डुल्न सक्छ, जो चाहिँ सशक्त आवाज उठाउन सक्छ, जो राष्ट्रियताका पक्षमा लड्न सक्छ, जसको इम्युनिटी पावर बलियो छ, ती मान्छेहरूलाई यो देश एकचोटि चलाउन दिउँ भनेको हो क्या मैले।
तपाईँ त्यसो भए अब जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टी छोड्ने मनस्थितिमा हुनुहुन्छ होइन त?
पार्टी छोड्ने र जोड्ने भन्ने कुरा होइन के, एजेन्डा र इस्यु कति मिल्छन् भन्ने कुरा हो। मैले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको वकालत गर्छु, म युवालाई चाहिँ चान्स दिनुपर्छ भन्ने पक्षमा राख्छु र केही राम्रा पोइन्टहरूलाई एक्सेप्ट गर्ने। म एउटा विद्यार्थी हुनुको नाताले पनि म क्रिटिकल्ली एनालाइसिस पढ्ने मान्छे, म पोस्ट मोडर्निजम पढ्ने मान्छे, म नियो मार्क्सिजम पढ्ने मान्छे हुनाले तपाईँको चाहिँ लोकतन्त्रको व्याख्या गर्दाखेरि 51%ले 49% माथि शासन गर्नुपर्छ भन्ने मनोविज्ञानको विरोध गर्ने मान्छे हुँ। मैले पढेको लोकतन्त्रले के भन्छ भने तपाईँको चाहिने 51%ले शासन गर्ने हो, तर 49% मान्छे पनि जनता हुन्, उनको पनि भावनाको कदर हुनुपर्छ।
हजुर।
पुरानो लोकतन्त्र तपाईँको कस्तो हो भने 51% बहुमत भएको मान्छेले 49% बहुमत भएको मान्छेलाई चाहिँ थिचोमिचो गर भन्ने जुन सिस्टम छ त्यसको विरोधी हो। र तपाईँले भने जस्तै पार्टी छोड्ने जोड्ने भन्दा पनि राष्ट्रियताको पक्षमा, देशको पक्षमा म मेरो बुवाई त्यो ठाउँमा भए पनि एक्सक्युज दिन सक्दिनँ, यति चाहिँ बुझ्नु
राष्ट्रको झन्डा बोक्ने मान्छेले पार्टीको झन्डा अरू बेला नबोके हुन्थ्यो भन्ने चाहना मात्रै हो के?
होइन। अब यस्तो हो कि तपाईँको चाहिने कस्तो हुन्छ भने भोलि अर्थतन्त्रको आधारहरू हुन्छन्, तपाईँको जीवनको दर्शन हुन्छ होइन। पारस शाह चाहिँ गाँजा खाएर टिल्ल पढेर चाहिँ रमाउन मन पराउँछन् भने तपाईँ हामी जस्तो युवाहरू चाहिँ प्रहरीको लट्ठी खान मन पराउँछौँ कि। हेडोनिज्म मनोविज्ञान के हो भन्ने हो के, आनन्दवादी शैली के हो भन्ने हो के, जीवनलाई हेर्ने दृष्टिकोण के हो भन्ने हो क्या।
सही हो, सही हो, एकदम we agree,
मैले आज पनि मैले तपाईँलाई हरेकचोटि भनिसकेँ, म वर्गको विरोध गर्ने मान्छे हो क्या सर। वर्गको विरोध भन्ने बित्तिकै म कम्युनिज्मपनालाई मान्ने मान्छे हो, साझापना कि कसैको निजी स्कुल नहोस्, कसैको निजी बोर्डिङ नहोस्, कसैका निजी स्वास्थ्यालय नहुन्, शिक्षा स्वास्थ्य र रोजगारीको जिम्मा राज्यले लियोस्, प्रधानमन्त्रीको उपचार पनि वीर हस्पिटलमा होस् है, अनि मेरो उपचार पनि वीर हस्पिटलमा होस्। त्यो अस्ति ठेलागाडामा बुढीलाई चाहिँ डायलिसिस गराउन लिन्थ्यो, त्यसको बुढीको उपचार पनि वीर हस्पिटलमा होस्। म र प्रधानमन्त्री एउटै हो नि त, नेपालको नागरिक हो नि। आर्मी र प्रहरीको चिफको उपचार पनि वीर हस्पिटलमा होस्, रोडमा उभिएको जवानको उपचार पनि कहाँ होस् भने वीर हस्पिटलमा होस्। अनि चाहिँ आर्मीको चिफ प्रधानमन्त्रीका नातिनुतिना चाहिँ बाह्र स्कुलमा पढ्ने है, नेताका छोराछोरी। अनि तपाईँ हाम्रा छोराछोरीले खुट्टामा चप्पल नपाएर सरकारी स्कुलमा, तपाईँ अहिले हेर्नुहोस् न, निजी स्कुलमा भर्ना खोल्यो, सरकारी स्कुललाई चाहिँ क्वारेन्टाइन बनाएर राखेको छ कि। त्यसकारण यो देशको सरकारले के गरिरहेछ भने स्पष्ट रूपमा जन्मजात रूपमा नै विभेद गरिरहेको छ, मान्छे मान्छेको विभेद गरिरहेको छ।
यसको पनि घोर विरोध गर्नुपर्छ।
र मेरो मान्यता र दर्शन के हो भने मान्छेलाई मान्छेकै आधारमा, गरिबीका आधारमा, जातका आधारमा, लिङ्गका आधारमा विभेद गरिनुहुन्न। र संसारको चाहिँ यो दर्शन केले बोक्छ भने कम्युनिज्म दर्शनले बोक्छ कि। अर्को दर्शन भनेको तपाईँको पुँजीवाद, क्रोनी क्यापिटलिजम, जुन अहिले अमेरिकाले अङ्गीकार गरेको छ नि। अमेरिकाले दुवै के दिन्छ भने म संसारको उन्नत लोकतन्त्रवादी देश हुँ, म चाहिँ नेपालमा 50 अरब दिन्छु भन्छ, उहाँ जर्ज फ्लोइडलाई चाहिँ घुँडाले चेपेर मान्छे मारिरहेछ 8-8 मिनटसम्म। अनि डोनाल्ड ट्रम्प के भन्छ भने व्हाइट हाउसको बङ्करभित्र लुकेर हेर है तिमीहरूले आन्दोलन गर्यौ भने म सेना परिचालन गर्छु भन्छ। त्यसकारण मेरो इकोनोमिकल्ली दर्शन, मेरो पोलिटिकल दर्शन, मेरो जीवनको दर्शन, मेरो फिलोसफी के हो भने म कम्युनिज्म फिलोसफी मान्ने मान्छे हुनाले नेपालभित्र पनि मदन भण्डारी, पुष्पलाल श्रेष्ठ जस्ता राम्रा लिडरहरू हुनुहुन्थ्यो वान्स अपन अ टाइम कि होइन। त्यसकारण समाजमा वर्ग रहनु हुँदैन, जातका आधारमा, लिङ्गका आधारमा लागि लडे, शेरबहादुर देउवाका लागि लडे, तर एचिभमेन्ट के चाहिँ अहिले चाहिँ क्वारेन्टाइनको बेला, लकडाउनको बेला खान नपाउनु। त्यसकारण मेरो फिलोसफी कम्युनिज्म फिलोसफी हुनाले म नेपाल सुहाउँदो दर्शनको प्रतिपादन गर्नुपर्छ र वर्गको विभेद गर्नुपर्छ भनेर यो झन्डा बोकेको। ल,
एकदम राम्रो काम गर्नु भएको छ होइन। कोरोनाको सङ्क्रमण छ, तपाईँहरूले आन्दोलनको आह्वान गर्नु भएको छ, यदि माइतीघरमा तपाईँहरूले आह्वान गरेको आन्दोलनको कारणले गर्दा यो सङ्क्रमण फैल्यो भने जिम्मा कसले लिने?
यो कोरोना भनेको नेभर एन्डिङ प्रोसेस हो क्या सर। WHOले भनिसक्यो यो रोकिँदैन, यो रुगाखोकी जस्तै हुनसक्छ, यो HIV AIDS जस्तो हुनसक्छ। अनि चाहिँ त्यो 20 वर्षसम्म कोरोना देखेला सारा लकडाउन गरिदिने यहाँ। आज अमेरिकामा तपाईँले देख्नु भएन, अमेरिकामा लकडाउन संसारमा सबभन्दा बढी कोरोना फैलिएको देश अमेरिका, सबैभन्दा बढी नागरिक मरेको देश अमेरिका, त्यही देशमा लकडाउन उल्लङ्घन भएको छ।
सही हो, सही हो, सही हो।
मैले भन्न खोजेको कुरा के हो भने तपाईँ इभोल्युसनमा हुन्छ कि sir, survival of the fittest भन्ने एउटा डार्विनिजम थ्योरी छ। त्यसले के भन्छ भने तपाईँको शरीरले यस्तो एन्टिबोडीहरू तयार गर्दै जान्छ बिस्तारै बिस्तारै, कोरोना भाइरस 1 केजी पकाएर खाए पनि तपाईँलाई केही नहुने एन्टिबोडी तपाईँको शरीरमा निर्माण भइसक्छ। त्यसकारण यो कोठाभित्र लुकेरै बस्ने, घरभित्र भागिराख्ने, घरभित्र चाहिँ गाह्रो हुने लगायतको कुराहरू जुन छ त्यो चाहिँ हुनु हुँदैन।
हुनाले होइन, यो अब सामाजिक दूरी अलिअलि कायम गर्दै हाम्रो शरीरलाई पनि त्यो किसिमको एन्टिबोडी निर्माण गराउँदै राष्ट्र र राष्ट्रियतामा भइरहेका हरेक गलत क्रियाकलापहरू, हरेक गलत एक्टिभिटिजहरूलाई चाहिँ निर्मूल। नमस्कार, जय देश। जानु पुणेलाई लखेट्न लागि। जाऊ जाऊ, पुणेलाई लखेटो खिच त एउटा।
यहाँ भाषण होइन, यहाँ इन्टरभ्यू चलिरहेछ। देशको पक्षमा हामी देशभक्त र आफ्नो आवाज मुखरित गर्छौँ।
ल कहाँ बस्छौ तिमी?
मानिस
ऊ भाइ पनि यतै बस्छन् होइन। अब सबैजना कम्युनिकेसन। पुणेलाई लखेटेको खिच न एउटा।
लगेटो त्यो इन्टरभ्यू दिँदैछ त्यसले।
एक घन्टा भयो कि नै?
भोलि पनि आउनुहुन्छ दाइ?
ए सधैँ सपोर्ट। मैले दाइलाई अस्ति मेसेज गरेको थिएँ, अस्ति हिजो गङ्गापुर जाँदाखेरि पनि, अनि
मैले
ल देखाऊ देखाउ देखाउ, यता देखाउ।
टाढा पऱ्यो
यदि भविष्यमा तपाईँले भने जस्तो हो साँच्चै एमसिसी खारेज भयो नेपालमा, नयाँ लकडाउन लागू हो भनेदेखि सबै क्यामेराहरू यही सरकारको तारिफ गर्ने हामी नतमस्तक हुन्छौँ। तर भएन भने तपाईँ विरुद्ध जाने कि नजाने?
बाबा विरुद्ध होइन, तपाईँ सकारात्मक सोच्नुहोस्। नजन्मिएको छोरो कस्तो हुन्छ भनेर अन्दाज नगर्नुहोस्।
सोच्ने किन होइन? होइन।
सब घोर विरोध। मुर्दा।
राजाबादी।
दाइ भोलि तपाईँ जाँदाखेरि मलाई पनि फोन गर्नु है।
ल ल ल,
म तपाईँ र म सँगै आउनुपर्छ। म उता पाटन बस्छु, तपाईँ बानेश्वर कहाँ बस्नुहुन्छ?
मानिसहरू ठुलो खरीबोट संसद भवन पछाडि।
हो, तपाईँ संसद भवन पछाडि।
हामी
अनि त्यहाँ गाडीहरू हामीलाई आउनु दिन्छ यताउता?
म त किन आउनु दिँदैन मलाई,
म त यो तलबाट आएँ क्या। अन्त सुन्नु त, त्यो छ नि तपाईँसँग बाइक चाहिँ के छ
बाइक स्कुटीहरू छ मसँग,
छ दाइ? न त तपाईँ र म जाने भयो, अबदेखि सँगै जाउँ त।
जाम्ला नि। मैले आज ल्याएन, भोलिदेखि आउँदाखेरि अब सँगै जानुपर्छ।
तपाईँ र म जाउँ है सँगै भएरै।
ल ल ल,
ल दाइ मेरो नम्बर टिप्नु त, मेरो मोबाइल ल्याएको थिएँ स्विच अफ भएको थियो क्या। झन् दाइ भाइ होइन, तपाईँ घर कहाँ रे?
मेरो अछाम।
अचम्म बाजुरा म झन् बाजुरा 98 16 34 91 07।
ए सुदूरपश्चिमको रहेछ नि यार। 98 16 34 91 07।
यो एउटा भयो है। अर्को एनसेलको पनि
यो स्मार्ट हो।
यो एनसेलको भयो। नमस्तेको गर्नु त 98 40 65 92 08।
ए नमस्ते देऊ मलाई, नमस्ते चाहिन्छ। 40 65 92 08।
दाइ तपाईँको फेसबुकमा के छ? मेरो अहिले खै तपाईँ अहिले
मेरो माधव रावल। अहिले रिक्वेस्ट पठाउँछु म, अहिले दाइसँग लाइभ बस्छु एकछिन।
यो लाउदा त्यो नदेखाउनु, मेरोबाट चाहिँ नदेखाउनु।
राजतन्त्र चाहिँदैन हामीहरूलाई, राजतन्त्र चाहिँदैन हामीहरूलाई।
हामीलाई राजतन्त्र चाहिँदैन,
एकचोटि जनताहरूले फालिसकेको शासन फेरि चाहिन्छ र? चाहिँदैन नि त।
चाहिन्छ र त्यो।
पटक्कै भयो यार यो।
होइन, म आउँदैन भोलिदेखि। के कोसमा?